नमस्कार, देशसञ्चार शून्य समयमा म युवराज घिमिरे। गत साता मैले यही प्रोग्राम मार्फत काठमाडौं विश्वविद्यालयलाई बचाऊ भन्ने शीर्षकमा एउटा प्रस्तुति दिएको थिएँ यहाँहरू समक्ष। त्यसको काठमाडौँ युनिभर्सिटीमा भाइस चान्सलरको, नयाँ भाइस चान्सलरको खोजी भइराखेको छ, किनभने त्यो पदमा रहनुभएका व्यक्ति समयको हिसाबले अवकाश प्राप्त गर्नुभएको छ र नयाँ छनौटको प्रोसेस सुरु भएको छ। एउटा युनिभर्सिटीको अस्तित्व, त्यसको डाइनामिजम, त्यसको वृद्धि अथवा त्यसको डिक्लाइन नेतृत्वमा भर पर्छ र अहिले जुन हामीलाई प्राप्त सूचना अनुसार राजनीति र राजनीतिक दबावहरू त्यो छनौट प्रक्रियामा परिराखेका छन्। त्यसले गर्दाखेरि त्यो कतै यो राजनीतिक खिचातानीको, राजनीतिक निहित स्वार्थको, दलीय निहित स्वार्थको र दलका नेताहरूको निहित स्वार्थको झगडामा त्यो संस्था आफ्नो अन्तिम चरणमा त छैन भन्ने किसिमको बहस पनि भइराखेको चिन्ता छ। त्यो भर्खरै अथवा 3 दशक अगाडि नेपालमा जन्मिएको, नेपालीहरूको प्रयासबाट जन्मिएको र एउटा सफल संस्था मानिएको शैक्षिक संस्था हो। यो विषयमा हामी प्रवेश गर्नुभन्दा अगाडि अथवा विषयलाई अगाडि बढाउनुभन्दा अगाडि योसँग जोडिएका दुई तिनवटा पृष्ठभूमि सँग जोडिएका दुई तिनवटा मौलिक कुरा पनि उठाउनु जरुरी छ। मुलुकमा प्राय सबै शैक्षिक संस्थाहरू ओह्रालोतर्फ लागिरहेका छन्। त्रिभुवन विश्वविद्यालय जो मुलुकको सबभन्दा ठुलो, सबभन्दा जेठो विश्वविद्यालय हो, त्यसको प्रमुख कारण अनेक कारण छन्। त्यहाँ शैक्षिक वातावरण नरहनुमा, स्तरीयता नरहनुमा, दलीयता घुस्नुमा र एउटा शैक्षिक वातावरण धुमिल हुनुमा एउटा कारण के छ भनेदेखि कुलपतिको योग्यता र कुलपतिको चाहनामा नियुक्त हुने दलीय उपकुलपतिहरूको छनौटको प्रक्रियाका कारण। प्रधानमन्त्री कुनै पनि विश्वविद्यालयका कुलपति हुने व्यवस्था छ, त्यो राम्रो हो। जनताबाट निर्वाचित सर्वोच्च पदमा आसीन व्यक्ति कुलपति हुनु ठिक हो। त्यो यदि सेरेमोनियल पद भएको भएदेखि त्यसको आशय के थियो भनेदेखि प्रधानमन्त्री संवेदनशील हुन्छन् मुलुकका संस्थाहरूप्रति र उनले डे टु डे फङ्सनिङमा हस्तक्षेप गर्दैनन् र उनले त्यो विषयका विज्ञ र जुन त्यहाँको एक्जिक्युटिभ बडी हो त्यसलाई महत्त्वपूर्ण निर्णयहरू छोड्छन् भन्ने मान्यता हो। किनभने कि प्रधानमन्त्री हुनलाई हो संसदको जनताबाट निर्वाचित हुनुपर्छ, संसदको नेता हुनुपर्छ, ठुलो पार्टीको नेता हुनुपर्छ सायद। त्यो पनि अब हामी कहाँ त्यो ढुक्कसँग भन्न सक्ने अवस्था छैन, सानै पार्टीका पनि प्रधानमन्त्री हुन्छन्। तर उनीहरूको शैक्षिक योग्यता तोकिएको हुँदैन। शैक्षिक योग्यता बाध्यकारी नभएको व्यक्तिमा शैक्षिक संस्थाप्रति संवेदनशीलता हुने चान्स कमै हुन्छ। यो अहिले जुन शिक्षालय शैक्षिक संस्थाहरूको स्तरीयता घट्दो छ त्यसमा यो कुरा प्रमुख रूपमा उठिरहेको छ र ती कुलपति अथवा प्रधानमन्त्रीले दलीय भागबण्डाको आधारमा उपकुलपति नियुक्त गर्दाखेरि त्यो जुन शिक्षाले दिने मूलभूत गुणहरू हुन् त्यसमा पनि कम्प्रोमाइज गर्नुपर्ने अवस्था अथवा उपकुलपति बन्नलाई चाकडी गर्नुपर्ने, दलीय झोला बोक्नुपर्ने र दलका नेताको कृपा पाउनुपर्ने आवश्यकता भयो भनेदेखि, त्यो अनिवार्यता भयो भनेदेखि त्यसले पक्कै पनि कुनै पनि शैक्षिक संस्थाहरूलाई उठ्न दिँदैन। यही सेरोफेरोमा लाग्छ यो अहिले काठमाडौँ युनिभर्सिटीको जुन अहिले बहस चलिराखेको छ उपकुलपति नियुक्तिसम्म, त्यसमा कुलपतिको सान्दर्भिकता एउटा अभिभावकको रूपमा उसले एक्सर्साइज गर्ने एक्जिक्युटिभ पावरको बारेमा र दलीय वर्चस्व उपकुलपति र अरू अन्य पदाधिकारीहरू रेक्टर रजिस्ट्रारको छनौटमा त्यसको छायामा यी नियुक्तिहरू हुन्छ कि हुँदैन, यो अहिले व्यापक बहसको विषयसँगै मलाई के लाग्छ भने जनताले हस्तक्षेप गर्नुपर्ने कुरा हो। अहिलेकै सन्दर्भमा हेरौँ न, नेपालमा सरकारले अध्यादेश जारी गर्यो संसद अधिवेशन सुरु हुनुभन्दा अगाडि। प्रहरी नियम संशोधन गर्नलाई कानुन ल्याएको छ, त्यसको व्यापक विरोध भइराखेको छ। त्यसमा सम्बन्धित व्यक्तिहरू, पदाधिकारीहरू, सरकारवालाहरू डेलिगेसन लिएर गइरहेका छन्। तर जनताका प्रयासबाट निर्मित काठमाडौँ युनिभर्सिटीलाई राजनीतिक हस्तक्षेपको, दलीय स्वार्थको अखाडा नबनाउनु भनेर कोही पनि प्रधानमन्त्रीसँग, कुलपतिसँग, दलका जुन हस्तक्षेपकारी नेताहरू समक्ष गएका घटनाहरू हामीले देखेका छैनौँ। भने जब शिक्षा र शैक्षणिक संस्थाको भविष्य सम्मानप्रति, स्याङ्टिटीप्रति यदि उदासीनता छ जनताको तहमा भने यी परिणतिहरू अस्वाभाविक होइनन्। तर मलाई लाग्छ हामी चुप लागेर बस्न हुने अवस्था अहिले छैन। के भइरहेको छ त काठमाडौं युनिभर्सिटीमा? उपकुलपति भोला थापाको एक टर्म पुरा भएपछि प्रधानमन्त्री जो कुलपति हुनुहुन्छ त्यसको नियुक्तिका लागि, उहाँका उत्तराधिकारी नियुक्तिका लागि एउटा छनौट समिति बन्छ, जसमा 3 जना हुन्छन्। काठमाडौँ युनिभर्सिटीमा सक्रिय रूपमा लाग्नुभएका जीवन पर्यन्त अनि त्यसलाई स्थापना र सफलता दिनमा नेतृत्वदायी भूमिका खेल्नुभएका सुरेश राज शर्मा, जो प्रमुख ट्रस्टी, त्यो ट्रस्टको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्रीले, कुलपतिले संयोजक तोक्नुभयो। त्यो सँगै अन्य दुई व्यक्ति, जनार्दन नेपाल जो सरकारका शिक्षा सचिव बन्नुभयो र उहाँले शिक्षाको स्तर देख्नुभएको छ, कसरी त्यसलाई सुधार गर्ने, कसरी शिक्षालयलाई राजनीतिक महत्त्वबाट, राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने बारे पनि उहाँको सोच होला, उहाँ त्यसको सदस्य हुनुहुन्छ। अर्का सदस्य डाक्टर अर्जुन कार्की हुनुहुन्छ, जो मेडिकल प्रोफेसनमा एउटा ठुलो नाम हुनुका साथै उहाँ आफै पनि विश्वविद्यालयको स्थापनाहरूमा अन्यत्र गण्डकी प्रदेशमा विश्वविद्यालयको स्थापनामा र शिक्षाको क्षेत्रमा व्यापक सुधार हुनुपर्ने मान्यताका साथ एउटा अभियन्ताको भूमिका पनि उहाँले लिनुभएको छ। यो छनौटलाई हामीले अन्यथा लिनु हुँदैन। तर के भइरहेको छ त, के तिन यसको समय सकिसकेको छ रेकमेन्डेसनका लागि। तीन जति पनि आवेदनहरू आउँछन् तिनीहरूलाई सर्टलिस्ट गर्दै आखिर तिनजना मध्येबाट एकजना नियुक्त हुने गरी सम्भवतः अपेक्षा के हुन्छ भने इन अर्डर अफ मेरिट उनीहरूले रेकमेन्ड गर्नुपर्ने, कमिटीले रेकमेन्ड गर्नुपर्ने म्याद गुज्रिसकेको छ। हामीले सुनेका छौँ, यो हाम्रो सूचना हो, हामीलाई लाग्छ यो विश्वसनीय सूचना हो। त्यसमा 3 जना सदस्यमा मतैक्यता हुन सकेन, किनभनेदेखि राजनीतिक दबाब छ, दलीय दबाब छ, कुलपतिको दबाब छ कि छैन हामीलाई थाहा छैन। कुलपति त निर्णय लिनुपर्ने ठाउँमा छ। कङ्ग्रेस सत्ताको जुन प्रमुख दल हो गठबन्धन, त्यसको दबाब छ। अनि त्यहाँका सदस्यहरू राजनीतिक वफादारीमा पनि विभाजित हुन सक्ने प्रबल सम्भावना बढेको छ। यो खास गरेर जनार्दन नेपाल र डाक्टर अर्जुन कार्कीका लागि पनि ठुलो चुनौतीको विषय हो, किनभनेदेखि एउटा शिक्षाको प्रशासनिक नेतृत्व गरेको व्यक्ति र अर्को आफै स्तरीय स्वायत्त विश्वविद्यालयको स्थापनामा लागि परेको व्यक्ति, हामीलाई लाग्छ त्यो राजनीतिक हस्तक्षेपलाई, दलीय हस्तक्षेपलाई, नेताहरूको हस्तक्षेपलाई उहाँहरूले स्वीकार गर्नुहुने छैन र एउटा मेरिट बेस्ड जवाबदेहीपूर्ण तरिकाले उहाँहरूले सिफारिस गर्नुहुनेछ। ढिलो हुँदाखेरि अनेक आशंकाहरू बढिराखेका छन् र उहाँहरूको क्षमतामा, उहाँहरूको निष्पक्षतामा र उहाँहरूले एउटा कुशल शैक्षिक संस्थालाई जोगाउन राजनीतिक हस्तक्षेपभन्दा बाहिर गएर त्यहाँभन्दा माथि उठेर त्यो संस्थाले आफ्नो इतिहाससँग, आफ्नो वर्तमानसँग र आफ्नो भविष्यसँग एकदम मिल्दो आफ्नो इतिहाससँग, स्थापनाको गौरवशाली इतिहाससँग भविष्यलाई त्यही अनुसार जोड्ने कोसिस गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। र धेरै दिन लगाउँदाखेरि त्यो नियुक्तिमा ढिलो हुँदाखेरि पक्कै पनि शैक्षिक अनिश्चितता आउँछ, अराजकता आउन सक्छ र त्यहाँ राजनीतिक दलसँगको र नेतासँगको आबद्धताका आधारमा मुख्य रूपमा कुनै व्यक्तिलाई छानियो भनेदेखि त्यसले छनौट समितिका सदस्यहरू प्रति होइन, सिधै कुलपति र राजनीतिक दलका सत्ता गठबन्धनका नेताप्रति आक्षेप लाग्नेछ। उहाँहरू एउटा सम्भाव्यता बोकेको र सफलताको इतिहास बोकेको शिक्षण संस्थालाई निरन्तरता दिनभन्दा त्यसलाई कुनै किसिमले आत्महत्यातर्फ, अराजकतातर्फ धकेल्नुलाई नै उहाँहरूले आफ्नो कर्तव्य मान्नुभएको छ। त्यो सन्देश जानेछ। त्यसो र यो फेरि अर्को त्यही क्रममा मैले काठमाडौं विश्वविद्यालयलाई बचाउँ भनेर जुन कार्यक्रम गरेको थिएँ सबैलाई, त्यसैको यो अर्को निरन्तरता हो र हामीले संस्था बचाउन सक्नुपर्छ। किनभनेदेखि नेपालले विगत केही वर्षमा भोगेको सबभन्दा ठुलो बदनियती के हो भनेदेखि हामीले संस्थाहरूको सम्मान, संस्थाहरूको सान्दर्भिकता, संस्थाहरूको कार्यकुशलता, संस्थाहरूको निष्पक्षता, संस्थाहरूको जवाबदेहीको अभावको संस्कृति सिर्जना गरेको छौँ। काठमाडौं विश्वविद्यालय एउटा अपवाद बनोस्, यी सबै कुसंस्कारबाट, खास गरेर राजनीतिक भागबन्टाबाट जन्मिएको र पोसिएको कुसंस्कारको अन्त होस्, हाम्रो शुभकामना छ। हाम्रो आग्रह र अनुरोध कुलपतिदेखि शेरबहादुर देउवासम्म र त्यसलाई त्यसको भविष्यसँग खेलवाड गर्ने मुभप्रति जनता सचेत हुनुपर्छ, सकारात्मक हुनुपर्छ र सक्रिय हुनुपर्छ भन्ने हाम्रो आग्रह पनि हो। यो विषयलाई हामी हेरिरहनेछौँ, निहालिरहनेछौँ र फेरि जसरी जे निर्णय हुन्छ, राम्रो नराम्रो आशावादी बनौँ, तर जे निर्णय हुन्छ त्यसलाई लिएर हामीहरू यहाँ समक्ष फेरि उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।